हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई फेरि पनि अर्को भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु। हिजोको दिन जस्तै आज पनि हजुरमा चाहिँ महत्त्वपूर्ण विषयवस्तुको साथ चाहिँ म फेरि पनि उपस्थित भइसकेको छु। आशा गरेको छु यस्ता किसिमका महत्त्वपूर्ण विषयवस्तुहरूले हजुरको ज्ञानमा चाहिँ महत्त्वपूर्ण चाहिँ भूमिका खेलिरहेको होला भन्ने चाहिँ आशा गरेको छु। र आजको विषयवस्तु चाहिँ नर्मल्ली चाहिँ नेपालको जुन आर्थिक प्रणाली अर्थात् तपाईँको इकोनोमिक सिस्टम चाहिँ कसरी चलिरहेको छ भन्ने विषयवस्तुको बारेमा चाहिँ जानकारी लिएर चाहिँ उपस्थित भइसकेको छु। र आशा गरेको छु हजुरहरूले चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ सक्दो सेयर पनि गर्नुभएको होला, र जसले गर्दा चाहिँ आगामी दिनहरूमा पनि यस्ता किसिमका महत्त्वपूर्ण विषयवस्तुको बारेमा चाहिँ जानकारी प्राप्त गर्न चाहिँ हजुरले चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ लाइक गरेर चाहिँ साथ दिनुहोला। र सँगसँगै आजको विषयवस्तुलाई चाहिँ ढिलो नगरिकन अगाडि बढाउने क्रममा चाहिँ नर्मली चाहिँ हामीले चाहिँ यो जुन मुलुकको हैन समग्र राजनीतिक एवं आर्थिक एवं हिसाबले भन्ने हो भने तपाईँको जुन सिस्टम हुन्छ हैन, नेपालमा पनि विभिन्न किसिमका आन्दोलनहरू भए, जनआन्दोलनहरू भए, यी आर्थिक प्रणाली एवं तपाईँ आर्थिक अर्थव्यवस्थालाई नै तपाईँको मेन केन्द्रबिन्दु बनाएर चाहिँ विभिन्न किसिमका घटनाहरू हुने गरेको स्थिति छ। र नर्मल्ली चाहिँ यो जुन संसारको अहिले जुन विभिन्न देशहरूले चाहिँ अवलम्बन गरिरहेको आर्थिक प्रणाली कुन सिस्टम चाहिँ अवलम्बन गरिरहेको छ र त्यो इकोनोमिक सिस्टमले चाहिँ तपाईँको के कस्तो फाइदा, के कस्तो व्यवस्था, के अरे बेफाइदाहरू भएको छ भन्ने बारेमा पनि हामीले चाहिँ विशेष जानकारी प्राप्त गर्नेछौँ। एकदमै महत्त्वपूर्ण विषयवस्तुको बारेमा चाहिँ आज विषयवस्तु रहेको छ र भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला र जसले गर्दा चाहिँ हजुरले चाहिँ ज्ञानमा चाहिँ पूर्णता पाउनुहुनेछ। र सँगसँगै र भिडियोलाई ढिलो नगरिकन चाहिँ मैले अगाडि बढाउन चाहिँ अनुमति लिएको छु। र नर्मल्ली हामीले चाहिँ समग्र यो आर्थिक प्रणाली इकोनोमिक सिस्टमलाई चाहिँ हामीले तीन भागमा चाहिँ हामीले विभाजन गरेर चाहिँ बुझ्न सक्छौँ। र नर्मल्ली चाहिँ पहिलो चाहिँ भनेको चाहिँ तपाईँको एउटा चाहिँ प्लान इकोनोमी भन्छ हैन, समाजवादी अर्थव्यवस्था भन्छ। र सँगसँगै अर्को भनेको चाहिँ तपाईँको मार्केट हैन इकोनोमी भन्छ। नर्मल्ली चाहिँ यो बजार अर्थतन्त्र हो। र सँगसँगै यी दुवैको चाहिँ कम्बिनेसन भनेको चाहिँ नर्मल्ली तपाईँको मिश्रित अर्थव्यवस्था भन्छ, मिक्स्ड इकोनोमी भयो। र नर्मल्ली चाहिँ हामीले बुझ्ने क्रममा चाहिँ तपाईँको समग्र यो नर्मल्ली चाहिँ मुलुकको चाहिँ तपाईँको यो आर्थिक नीति भनेको चाहिँ तपाईँको समग्र चाहिँ तपाईँको सोसाइटीको फाइनान्स इटसेल्फ एन्ड तपाईँको जुन यसको उत्पादन एवं तपाईँको उत्पादन कसरी गर्ने हैन, तपाईँको समग्र उत्पादन कसको लागि गर्ने लगायतका विषयवस्तुहरूले चाहिँ निर्धारण गर्छ भनेर चाहिँ मैले यसमा उल्लेख गरेको छु भने त्यसै गरी चाहिँ तपाईँको नर्मल्ली यो तपाईँको इकोनोमिक सिस्टमलाई चाहिँ हामीले तीन भागमा चाहिँ विभाजन गरेर चाहिँ बुझ्न सक्छौँ भनेर चाहिँ बुझ्नु पर्यो भने र सँगसँगै यीलाई चाहिँ तपाईँको ढिला नगरेर अगाडि बढ्ने क्रममा चाहिँ यो प्लान इकोनोमी भनेको चाहिँ के हो त? नर्मल्ली चाहिँ हामीले सुन्ने गरेको हुन्छ हैन, हाम्रो भाषामा चाहिँ तपाईँको यो समाजवादी अर्थव्यवस्था भन्छ र सँगसँगै यसलाई चाहिँ हामीले अर्को भाषामा चाहिँ तपाईँको प्लान इकोनोमी भनेर पनि बुझ्न सक्दछौँ। र सर समग्र तपाईँको यो प्लान इकोनोमी भनेर चाहिँ के हो त भनेर चाहिँ बुझ्ने क्रममा चाहिँ तपाईँको यो प्लान इकोनोमी अर्थात् तपाईँको योजनाबद्ध अर्थतन्त्र भन्छ। यो भनेको चाहिँ तपाईँको आर्थिक यस्तो प्रणाली हो जसले चाहिँ तपाईँको सरकारले उत्पादन, वितरण, मूल्य र निर्धारण र तपाईँको उपभोग सम्बन्धी तपाईँको सम्पूर्ण निर्णय चाहिँ गर्ने गर्दछ भने यसमा चाहिँ तपाईँको निजी क्षेत्रको सहभागिता कम हुने हुन्छ अर्थात् तपाईँको यसलाई शून्य हुन्छ भनेर पनि बुझ्नु पर्यो भने त्यसै गरी चाहिँ समग्र सरकारले चाहिँ तपाईँको के उत्पादन गर्ने, कसरी उत्पादन गर्ने र कसका लागि चाहिँ उत्पादन गर्ने भन्ने तपाईँको निर्णय चाहिँ सरकारबाटै नै हुने गर्दछ भने र त्यसै गरी where decision are choices are made by the government, सरकारको इच्छा, सरकारको आवश्यकता र सरकारको एउटा प्राथमिकता अनुसार चाहिँ तपाईँको समग्र चाहिँ निर्णय निर्माणहरू हुने गर्दछ भने त्यसै गरी चाहिँ तपाईँको इक्जाम्पलको लागि चाहिँ तपाईँको how natural resources in the country are to be used and what prices should be paid for them हैन, समग्र मुलुकको हैन प्राकृतिक स्रोत साधनको चाहिँ तपाईँको प्रयोग कसरी गर्ने र त्यसको लागि चाहिँ कसरी चाहिँ मूल्य निर्धारण गर्ने भन्ने बारेमा चाहिँ तपाईँको सरकारले चाहिँ यसको निर्णय लिने गर्दछ भने यसलाई नै तपाईँको हामीले चाहिँ प्लान इकोनोमी भनेर चाहिँ बुझ्नु पर्यो। र नर्मली चाहिँ यो बुझ्ने क्रममा चाहिँ तपाईँको यो यसको विशेषताहरू चाहिँ के हुन्छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। र नर्मल्ली समाजवादी अर्थव्यवस्था भन्छ नेपालको जुन कम्युनिस्ट हैन एवं हिसाबले नेताहरूको जुन हैन यो एवं हिसाबले भन्ने हो भने कम्युनिस्ट पार्टीहरूको चाहिँ एउटा यही नै हो विचारधारा हैन। यसरी चाहिँ बुझ्नु पर्यो कि नर्मल्ली यो अर्थव्यवस्थामा चाहिँ के कस्तो विशेषताहरू रहेको हुन्छ त भनेर चाहिँ बुझ्ने क्रममा चाहिँ तपाईँको यसमा चाहिँ तपाईँको केन्द्रीय नियोजन हुन्छ, सेन्ट्रलाइज्ड प्लानिङ हुन्छ र जसले गर्दा चाहिँ तपाईँको हरेक क्रियाकलापहरूको चाहिँ निर्णय चाहिँ तपाईँको केन्द्र स्तरमा चाहिँ हुने गर्दछ। र सँगसँगै अर्को भनेको चाहिँ तपाईँको यसमा तपाईँको सार्वजनिक स्वामित्व हुन्छ, पब्लिक ओनरसिप हुन्छ। नर्मली यो व्यक्तिगत स्वामित्वका कुराहरू चाहिँ अलिकति कम हुन्छ भने तपाईँको नर्मली चाहिँ पब्लिक ओनरसिप, पब्लिक भन्ने बित्तिकै तपाईँको सर्वसाधारणको चाहिँ तपाईँको हुन्छ नि बढी चाहिँ त्यसमा इच्छा एवं हिसाबले भन्ने हो भने स्वामित्व चाहिँ रहेको स्थिति हुन्छ। र सँगसँगै तपाईँको यसमा चाहिँ तपाईँको मूल्य नियन्त्रण हुन्छ, प्राइस कन्ट्रोल हुन्छ, सरकारले नै यसको चाहिँ प्राइस निर्धारण गर्ने गर्दछ। र सँगसँगै अर्को के पनि यसमा चाहिँ हुन्छ भने तपाईँको रोजगारीको ग्यारेन्टी हुन्छ। यसमा चाहिँ तपाईँको रोजगारी क्षमता होइन कि यसमा चाहिँ तपाईँको समग्र चाहिँ सामाजिक हुन्छ नि मूल्य मान्यता एवं हिसाबले भन्ने हो भने तपाईँको रोजगारी चाहिँ सबैको लागि चाहिँ यसमा हुन्छ भने त्यसै गरी चाहिँ अर्को भनेको चाहिँ यसमा नाफाको लागि पनि कुनै पनि किसिमको कार्य गरिँदैन, अर्थात् तपाईँको नाफाको उद्देश्य हुँदैन। र यसमा चाहिँ समग्र हरेक जे क्रियाकलापहरू गरिन्छ त्यो चाहिँ समानुपातिक रूपमा चाहिँ सबैको निम्ति चाहिँ हुने गर्दछ। र सँगसँगै अर्को यसको फाइदाहरू पनि के छ भनेर बुझ्नुपर्ने हुन्छ। र नर्मल्ली यसमा चाहिँ तपाईँको आर्थिक समानता चाहिँ हुन्छ हैन, जसले गर्दा चाहिँ समग्र चाहिँ कोही तपाईँको गरिब कोही धनी भएर चाहिँ त्यसमा आर्थिक असमानता चाहिँ यसले चाहिँ आउन दिँदैन। र सँगसँगै अर्को के पनि यसको चाहिँ फाइदा रहेको छ भने त्यसै गरी मूल्य स्थिरता चाहिँ यो अर्थव्यवस्थामा चाहिँ रहेको स्थिति हुन्छ। नर्मल्ली हैन नियामक निकायले चाहिँ कुनै पनि किसिमको हुन्छ नि यसमा प्राइसको निम्ति चाहिँ कुनै पनि किसिमको नियमन चाहिँ गर्न पर्दैन र जसले गर्दा चाहिँ मूल्य स्थिरता चाहिँ कायम हुने चाहिँ निश्चित हुन्छ। र सँगसँगै अर्को महत्त्वपूर्ण फाइदा के पनि छ भने तपाईँको मैले अगाडि पनि भनिसकेँ सम्पूर्ण रोजगारी हुन्छ हैन, पूर्ण रोजगारीको कुराहरू हुन्छ। र सँगसँगै अर्को भनेको चाहिँ तपाईँको सामाजिक तपाईँको कल्याण हैन, सामाजिक कल्याणको निम्ति चाहिँ कार्य हुन्छ। नर्मली यो हैन समाजको एउटा योगदान, एउटा समाजको हितको निम्ति चाहिँ यसमा चाहिँ कार्य हुने गर्दछ भने त्यसै गरी यसको बेफाइदाहरू पनि रहेको स्थिति छ। र नर्मल्ली यसको बेफाइदालाई चाहिँ हामीले बुझ्ने क्रममा चाहिँ तपाईँको पहिलो भनेको चाहिँ तपाईँको जुन उत्प्रेरणा हुन्छ, प्रेरणाको चाहिँ अभाव हुने गर्दछ। कुनै पनि मान्छेले चाहिँ हैन अलिकति तपाईँको इफोर्ट लगाएर चाहिँ काम चाहिँ किन गर्छ त भन्दाखेरि चाहिँ तपाईँको अलिकति अरूभन्दा चाहिँ भिन्न, अरूभन्दा चाहिँ तपाईँको सम्मान एउटा हिसाबले भन्ने हो भने तपाईँको आर्थिक उपार्जनको निम्ति चाहिँ कार्य गर्दछ भने तर यसमा चाहिँ तपाईँको उत्प्रेरणा अभाव हुने गर्दछ। र सँगसँगै यसमा उत्पादनको पनि अभाव हुन्छ। नर्मली उत्पादनको चाहिँ तपाईँको मान्छेहरूलाई चाहिँ एउटा हुन्छ नि एउटा उत्पादनको हुन्छ नि समानुपातिक तपाईँको वितरण हुने भएको कारणले गर्दा चाहिँ उत्पादन चाहिँ सोचे अनुरूप चाहिँ हुन्छ नि एग्रेसिभ तरिकाले चाहिँ नबढ्ने चाहिँ स्थिति हुन्छ भने त्यसै गरी अर्को यसको बेफाइदा भनेको चाहिँ तपाईँको जुन इनोभेसनका कुराहरू हुन्छ, नवप्रवर्तनताका कुराहरू पनि यसमा चाहिँ अभाव हुने गर्दछ। र सँगसँगै अर्को कुरा के पनि हुन्छ भने तपाईँको व्यक्तिगत स्वतन्त्रताको चाहिँ कमी यसमा हुने गर्दछ। र नर्मली चाहिँ हामीले उदाहरणको लागि हेर्ने हो भने जहाँ क्युबा होइन त्यो देशमा चाहिँ तपाईँको शिक्षा, स्वास्थ्य र खाद्यान्नका जस्ता अत्यावश्यक वस्तु तथा तपाईँको सेवाहरूको चाहिँ सरकारले नियन्त्रणमा लिएको स्थिति छ भने त्यसै गरी अर्को हामीले चाहिँ चर्चितमा सुन्ने गरेको नाम चाहिँ तपाईँको उत्तर कोरिया, जहाँ चाहिँ तपाईँको हरेक आर्थिक निर्णयहरू चाहिँ तपाईँको सरकारद्वारा गर्ने गरिन्छ। नर्मली चाहिँ सरकारले होइन जस्तो तपाईँको आर्थिक निर्णयहरू लिन्छ त्यसको चाहिँ मारमा चाहिँ जनता पर्नुपर्छ। उसले सरकारले राम्रो निर्णय लियो त्यही अनुसारको चाहिँ लाभ चाहिँ एउटा जनताले पाउँदछ भने त्यसै गरी चाहिँ नर्मली चाहिँ गलत डिसिसनहरू चाहिँ सरकारले गर्यो भने त्यसको चाहिँ दुःख चाहिँ एवं हिसाबले भन्यो त्यसको क्षति चाहिँ जनताले नै फेरि बेहोर्नुपर्ने चाहिँ स्थिति चाहिँ यो नर्मली प्लान इकोनोमीमा चाहिँ हुने गर्दछ, योजनाबद्ध तपाईँको अर्थतन्त्र अर्थव्यवस्थामा। र त्यसै गरी हामीले पहिलो प्रकार अन्तर्गत प्लान इकोनोमीको बारेमा चाहिँ बुझिसकेपछि अब हामीले चाहिँ नर्मल्ली यो मार्केट इकोनोमी, दोस्रो अर्को तपाईँको यो इकोनोमिक सिस्टमको प्रकार भनेको के पनि हो भने मार्केट इकोनोमी हो, अर्थात् तपाईँको बजार भन्छ होइन, बजार अर्थतन्त्र अर्थात् तपाईँको पुँजीवादी अर्थतन्त्र भनेर पनि हामीले बुझ्न पाउँदछौँ। र नर्मली चाहिँ यो पुँजीवादी अर्थव्यवस्था भनेको के हो भन्ने बारेमा चाहिँ मैले विस्तृत रूपमा तपाईँको यसको विशेषताहरू, यसको नाफा, यसको सबल पक्ष एवं तपाईँको यसको दुर्बल पक्षको बारेमा चाहिँ मैले विस्तृत रूपमा चाहिँ योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले चाहिँ जानकारीहरू दिइसकेको स्थिति छ भने यसमा पनि मैले चाहिँ नर्मल्ली जानकारी चाहिँ दिनेछु। र हजुरले चाहिँ यदि भिडियो चाहिँ योभन्दा अगाडिको भिडियो चाहिँ हेर्न छुटाउनु भएको छ भने त्यो भिडियोलाई चाहिँ एकचोटि पुनः चाहिँ हेर्न सक्नुहुन्छ। र सँगसँगै अब चाहिँ तपाईँको यो मार्केट इकोनोमी भनेको चाहिँ बजार अर्थतन्त्र भनेको चाहिँ उत्पादन, वितरण र मूल्य निर्धारण जस्ता आर्थिक क्रियाकलापहरू तपाईँको निजी क्षेत्र एवं तपाईँको व्यक्तिगत र व्यवसायले नै तपाईँको स्वतन्त्र रूपमा सञ्चालन गर्ने एवं हिसाबले नै तपाईँको त्यसको सञ्चालन, व्यवस्थापन एवं नियमन चाहिँ स्वतन्त्र रूपले चाहिँ तपाईँको निजी क्षेत्रलाई एवं तपाईँको उदारीकरणको नीति नै तपाईँको यो आर्थिक प्रणाली भनेको चाहिँ तपाईँको मार्केट इकोनोमी हो, अर्थात् तपाईँको पुँजीवादी अर्थव्यवस्था हो। र सँगसँगै यस प्रणालीमा चाहिँ तपाईँको सरकारको हस्तक्षेप एकदमै न्यून होइन, कमै चाहिँ हस्तक्षेप हुने गर्दछ। र सँगसँगै हामीले चाहिँ के चाहिँ बुझ्नु पऱ्यो भने where decision and choices are left to market forces of the demand and supply हैन। नर्मली चाहिँ बजारको मूल्य र आपूर्तिको जुन चक्र छ, श्रृङ्खला छ, त्यसले नै तपाईँको समग्र चाहिँ मूल्य चाहिँ निर्धारण गर्ने गर्दछ र तपाईँको the price is set तपाईँको how much will be paid for the resources and how much of it needed हैन। समग्र चाहिँ तपाईँको मूल्यको निर्धारण र त्यसको तपाईँको जुन मूल्यको पे गर्ने हुन्छ त्यो भने चाहिँ तपाईँको बजारको हैन एउटा स्रोत साधनको हैन अभाव के छ हैन, स्रोत साधनको एउटा वितरणको स्थिति के छ, त्यो कुराले चाहिँ स्वतः चाहिँ त्यसको व्यवस्थापन गर्छ भन्छ। र त्यसै गरी चाहिँ तपाईँको अर्को भनेको चाहिँ it a particular resources easily obtainable the price will be usually lower हैन। नर्मली चाहिँ रिसोर्सेसहरू हैन, यो हिसाबले भने स्रोत साधनहरूको चाहिँ एउटा बजारमा चाहिँ तपाईँको अलिकति एउटा बढी मात्रामा चाहिँ एभाइलेबल छ भने चाहिँ तपाईँको त्यस्ता वस्तु तथा सेवाहरूको चाहिँ मूल्य चाहिँ स्वतः चाहिँ कम हुने चाहिँ भनेर बुझ्नु पऱ्यो भने त्यसै गरी चाहिँ तपाईँको स्रोत साधनहरूको अभाव छ हैन, एकदम लिमिटेड मात्रामा चाहिँ रिसोर्सेसहरू चाहिँ रहेको स्थिति छ भने त्यसको प्राइस चाहिँ स्वतः बढ्ने भनेर चाहिँ नर्मली चाहिँ यो तपाईँको मार्केट इकोनोमीमा चाहिँ हामीले बुझ्नु पर्दछ भने त्यसै गरी अर्को यसको विशेषताहरू अन्तर्गत चाहिँ हामीले बुझ्ने क्रममा चाहिँ तपाईँको यसमा चाहिँ तपाईँको माग र पूर्तिमा आधारित हुन्छ, अर्थात् तपाईँको डिमान्ड एन्ड सप्लाईले चाहिँ तपाईँको समग्र बजारलाई चाहिँ कन्ट्रोलमा चाहिँ ल्याउने गर्दछ भने त्यसै गरी निजी स्वामित्व अर्थात् तपाईँको डबल भएछ, निजी स्वामित्वको चाहिँ तपाईँको यसमा हिस्सा रहेको स्थिति हुन्छ। त्यसै गरी अब तपाईँको नाफा अभिप्रेरणा हुने गर्दछ। नर्मली नाफा प्रफिट तपाईँको अर्निङको निम्ति चाहिँ यसमा मान्छेहरू चाहिँ एकदम तपाईँको स्वस्फूर्त तरिकाले चाहिँ मोटिभेट भएर चाहिँ लागेको स्थिति हुन्छ भने त्यसै गरी यसमा चाहिँ तपाईँको प्रतिस्पर्धाको स्थिति रहेको हुन्छ। नर्मली चाहिँ प्रतिस्पर्धा मार्फत चाहिँ तपाईँको समग्र कार्यहरू चाहिँ यसमा भएको स्थिति हुन्छ भने त्यसै गरी तपाईँको सीमित सरकारी भूमिका रहेको स्थिति हुन्छ। सरकारले चाहिँ तपाईँको नियमन अर्थात् तपाईँको नर्मली चाहिँ नियामक निकायको रूपमा चाहिँ सरकारले चाहिँ हेरेको स्थिति हुन्छ भने यसमा चाहिँ समग्र सरकारले राजस्व सङ्कलन गर्छ र नर्मल्ली राजस्व सँगसँगै तपाईँको जुन निजी क्षेत्र हैन, तपाईँको गैर सरकारी क्षेत्रहरूलाई चाहिँ तपाईँको सीमित तपाईँको भूमिकामा चाहिँ तपाईँको बाँधेर उसलाई चाहिँ नियमन गर्ने गर्दछ। र सँगसँगै हामीले चाहिँ अहिले हेरिरहेको संयुक्त राज्य अमेरिका, युएसए हैन, जापान, दक्षिण कोरिया जस्ता तपाईँको देशहरूलाई चाहिँ तपाईँको एउटा यो बजार अर्थतन्त्रको उदाहरणको रूपमा चाहिँ लिने गरिन्छ। नर्मली चाहिँ युएसए हैन पुँजीवादी अर्थव्यवस्थाको जुन एउटा हुन्छ नि विश्वको चाहिँ एउटा राज्य हो हैन, त्यसको चाहिँ इक्जाम्पलको रूपमा चाहिँ हामीले संयुक्त राज्य अमेरिका युएसएलाई पनि लिन सक्दछौँ। र त्यसै गरी तपाईँको यो मिक्स इकोनोमी भनेको चाहिँ हामीले अब अलिकति विस्तृत रूपमा चाहिँ बुझ्नुपर्ने हुन्छ। र यो मिक्स्ड इकोनोमी भनेको चाहिँ तपाईँको यो प्लान इकोनोमी र मार्केट इकोनोमीको चाहिँ तपाईँको समग्र हैन मिश्रित रूप नै तपाईँको मिक्स्ड इकोनोमी हो। र सँगसँगै तपाईँको मिश्रित अर्थव्यवस्था भनेर पनि यसलाई बुझ्ने गरिन्छ। यो भनेको चाहिँ तपाईँको निजी क्षेत्र एवं तपाईँको व्यक्ति र व्यवसाय हैन तपाईँको र तपाईँको सार्वजनिक क्षेत्र अर्थात् तपाईँको सरकार दुवैको चाहिँ यसमा भूमिका रहेको स्थिति हुन्छ। र तपाईँको यसमा चाहिँ तपाईँको निजी क्षेत्रको प्रतिस्पर्धी र तपाईँको नाफा अभिप्रेरणको साथै तपाईँको सरकारी नियमन र कल्याणकारी कार्यको चाहिँ संयोजन हुन्छ। र नर्मल्ली चाहिँ यो बुझिसकेपछि यसको विशेषता के के छन् भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। र यसको पहिलो विशेषता भनेको चाहिँ तपाईँको निजी र तपाईँको सार्वजनिक स्वामित्व चाहिँ यी दुवैमा चाहिँ हामीले देख्न पाउँदछौँ। मिश्रित तपाईँको अर्थ व्यवस्थामा चाहिँ तपाईँको निजी र सार्वजनिक स्वामित्वको चाहिँ यसमा चाहिँ हिस्सा रहेको स्थिति हुन्छ भने त्यसै गरी चाहिँ यसमा चाहिँ समग्र डिमान्ड एन्ड सप्लाई र तपाईँको सरकारको सहमतिमा चाहिँ तपाईँको नर्मली मूल्य निर्धारण गर्ने गरिन्छ। र त्यसै गरी तपाईँको यसमा केही पर्सेन्टेज चाहिँ तपाईँको सरकारको हिस्सा हुने गर्दछ भने त्यसै गरी कल्याणकारी दृष्टिकोण पनि यसमा हुने गर्दछ। र त्यसै गरी अर्को भनेको चाहिँ तपाईँको सामाजिक न्यायको अवधारणा पनि यसमा चाहिँ अवलम्बन गरिएको स्थिति हुन्छ। र सँगसँगै हामीले उदाहरणको लागि हेर्ने हो भने हाम्रो जुन नेपालमा पनि तपाईँको मिश्रित अर्थव्यवस्थाको चाहिँ अवलम्बन गरिरहेको स्थिति छ। र नर्मली चाहिँ जहाँ निजी क्षेत्रको जुन उद्योग व्यवसाय चलाउँछ तर तपाईँको शिक्षा, स्वास्थ्य, ऊर्जा आदि क्षेत्रमा चाहिँ तपाईँको सरकारले यसको चाहिँ जिम्मा लिएको स्थिति छ हैन। तपाईँको सरकारले चाहिँ केही तपाईँको जुन क्षेत्रहरू जस्तो नेपालमा पेट्रोलियम पदार्थहरू हैन, तपाईँको एक हिसाबले भन्यो भने ऊर्जाका क्षेत्रहरूमा चाहिँ तपाईँको एउटा सरकारको चाहिँ मोनोपोली हैन, तपाईँको सरकारको नियन्त्रण रहेको स्थिति छ भने केही क्षेत्रहरूलाई चाहिँ तपाईँको हस्पिटल हैन लगायतका कुराहरूलाई चाहिँ तपाईँको शिक्षाका कुराहरूलाई चाहिँ तपाईँको निजी क्षेत्रमा चाहिँ तपाईँको एउटा हुन्छ नि सञ्चालन व्यवस्थाको चाहिँ भूमिका चाहिँ निर्वाह गरिरहेको स्थिति छ भने त्यसै गरी भारतमा पनि हेर्ने हो भने तपाईको खाद्यान्नको मूल्य नियन्त्रण गर्न चाहिँ तपाईको सरकारले न्यूनतम समर्थन मूल्य MSP चाहिँ तपाईको निर्धारण गर्ने गर्दछ। र त्यसै गरी फ्रान्स र स्विडेनमा चाहिँ तपाईको निजी क्षेत्रलाई चाहिँ तपाईको प्रतिस्पर्धा गर्न दिइन्छ र तर स्वास्थ्य र शिक्षामा चाहिँ तपाईको सरकारको एकदमै कन्ट्रोल हुन्छ हैन। यसमा चाहिँ सरकारले चाहिँ विशेष तरिकाले चाहिँ आफ्नो स्वामित्वमा चाहिँ लिएको स्थिति हुन्छ भने त्यसै गरी आजको यी विषयवस्तुका साथ हामीले चाहिँ नर्मली तीनवटा चाहिँ तपाईको अर्थव्यवस्थाको बारेमा चाहिँ हामीले जानकारी प्राप्त गर्यौँ। पहिलो चाहिँ तपाईको प्लान इकोनोमी, दोस्रो भनेको चाहिँ तपाईको मार्केट इकोनोमी र हामीले चाहिँ थर्डमा मिक्स इकोनोमी चाहिँ हामीले जानकारी प्राप्त गर्यौँ। र यसको हामीले चाहिँ जानकारीबाट चाहिँ हामीले चाहिँ नर्मल्ली यसको बेफाइदा र यसको फाइदा चाहिँ हामीले स्वत आफैले पनि हामीले चाहिँ बुझ्न सक्ने भएको कारणले गर्दा चाहिँ यो चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ जानकारी रहेको छ। र आजको विषयवस्तु चाहिँ हजुरलाई कस्तो लाग्यो र आगामी दिनहरूमा पनि हजुरलाई के कस्तो विषयवस्तुको बारेमा चाहिँ जानकारी प्राप्त गर्न चाहिँ हजुर चाहिँ इच्छुक हुनुहुन्छ त्यसको बारेमा चाहिँ हजुरले कमेन्टमा चाहिँ लेख्न नबिर्सनु होला। र जसले गर्दा चाहिँ मलाई त्यस्ता विषयवस्तुको बारेमा चाहिँ एउटा भिडियो बनाउन चाहिँ एकदमै सहज हुने गर्दछ। र आजको विषयवस्तुलाई चाहिँ यही बिट मार्दै आगामी दिनमा महत्त्वपूर्ण विषयवस्तुको बारेमा चाहिँ फेरि पनि हजुरमाझ उपस्थित हुने बाचाका साथ अहिलेलाई बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।